8 बजीतिर त नि आमा बुढी खसे भनेको
त्यस्तो हुँदो रहेछ कि।
भन्नु भइसक्यो त। लु त माइजू,
ल फाइनल्ली हामी चाहिँ फुपाजु र म आज यहाँनिर धामी लिनको लागि आएको छौँ। फुपाजु यो ठाउँ त के पो भन्नुभयो?
यो आमु के पो भन्छ यो हौ, यो आमु
सिङ्गापुर मुनि आम्बुङ भन्ने ठाउँमा आएको छौँ। अनि यता म छु होइन, यहाँनिर सामानहरू बोरामा हालेर बोकिया छ, अगाडि फुपाजु हिँड्दै हुनुहुन्छ। अनि अब भरे बेलुका चाहिँ हाम्रोमा चिन्ता छ, तपाईँहरूले पनि हेर्नुहोला। खतरा धामी भनेर हामीले लाँदैछौँ। निकै अलिक खतरा नै हुनुहुँदो रहेछ। अब कस्तो के हुन्छ भरे बेलुका म सबै अपडेट गराउँछु तपाईँहरूलाई, हेरिदिनु होला है त।
बेलुका हामी हामी फेसबुकमा आएको छौँ भनौँ न, उहाँको घरदेखि हामी भित्र जाएछौँ भनौँ।
उयो हौ बस्ने ठाउँमा
ए हो त हौ,
बच्चो हेर्नु त लु।
हो त हो त।
फाइनल्ली हामी चाहिँ यहाँनिर बसौँ भनेको सर्प यहाँ चाहिँ देख्नु सक्नुहुन्छ,
हेर कति सानो जिब्रो निकालेको,
पिलिली पिलिली जिब्रो झिक्छ थबै।
हेर न। सरपति मान्छे यसरी गर्छ नि त। तपाईँको अस्ति वायु भने नि उसले, हेर्नु त गयो त।
देख्नु सक्नुहुन्छ तपाईँहरूले। मैले चाहिँ यहाँनिर तपाईँहरूलाई के पनि देखाउन गएको थिएँ भने यहाँनिर चाहिँ देख्नु सक्नुहुन्छ उहाँहरू चाहिँ दाजुभाइ हुनुहुँदो रहेछ। उहाँहरू कति साल अगाडि बितेर गइसक्नु भएको रहेछ, तर पनि चाडबाडमा चाहिँ चेलीहरूले टिकाहरू लगाइदिनु भएको रहेछ यहाँनिर भाइटिका। अनि यही देखाउनु पर्यो भनेर यहाँनिर भिडियो गरौँ कि भन्दै थिएँ। यहाँनिर चाहिँ सर्प तपाईँहरूले देख्नुभयो होला।
पार्टी बसिरहेको छौँ भनौँ न,
पार्टीमा अहिले हामी आम्बुङ छौँ, सिङ्गापुर मुनि।
सिङ्गापुर मुनि भनौँ न, जो धारा
यस्तो छ यहाँको भ्यूहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ।
पाङ्गे धारा हो, पाङ्गे धारा छ।
अहिले चाहिँ हामी बाइक भएको ठाउँमा आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ। यहाँ गाडी राखेर हामी यो बाटो हुँदै गएको थियौँ धामीकोमा चाहिँ फुपाजु त्यता बसिरहनु भएको छ। यहाँको भ्यू निकै बबाल देखिरहेछ।
तपाईँको चाहिँ यो उसमा भाले चोक चाहिँ गणेश चोकको बिचको हामी ठाउँमा चाहिँ हिँडिराखेका छौँ र उहाँ चाहिँ अहिले हिँड्दै हुनुहुन्छ, मेरो चाहिँ भरासालो हुनुहुन्छ छौँ हामीहरू। यो अगाडि पार्टी हो, यस्तो धर्मशाला रहेछ यहाँनिर, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीले यसो सिन लिएर चाहिँ तपाईँहरूकोमा मात्रै देखाइराखेका छौँ। याद गर्नुहोला, यो तपाईँको चाहिँ गणेश चोक र चाहिँ भालचोकको अगाडिको सिमाना हो यो।
फाइनल्ली हामी चाहिँ फुपाजु र म अहिले यहाँनिर यो सल्लाघारी यो सल्लेरीमा आइपुगेको छौँ,
गणेश चोक र चाहिँ अब भनौँ भालचोकको बिचको होइन
बिचको यो सल्लेरीमा। अनि यता तल यस्तो भ्यू हेर्दै हेर्दै सालो भँदै चाहिँ हामी यहाँनिर आइपुगेको छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ पछाडि हामीले ढ्याङ्ग्रो माला राखेको छौँ। भरे बेलुका चाहिँ चिन्ता छ, अघि मैले अगाडि पनि भनेको थिएँ तपाईँहरूलाई, अब भरै चाहिँ हेर्नु होला।
भने तपाईँले लगभग 8-9 बजीदेखि 8 बजीदेखि 8:30देखि उता र जस 9 बजीदेखि उता चाहिँ लगभग हेर्नु होला, बिहान 4 बजीसम्म हेर्नु होला। अब के के कसो कसो हुन्छ
ल अब चाहिँ फेरि हामी यहाँदेखि यात्रा सुरु गर्दैछौँ। अब हामी थर्पु पुग्नेछौँ होइन। अनि अब मैले बाटोको भिडियो चाहिँ गरिनँ, यसो थोरै थोरै क्लिपहरू तपाईँहरूलाई देखाएको छु। फुपाजु पनि टक्क यता हुनुहुन्छ, म यता छु, म ड्राइभ गरिरहेको छु। त्यो साब्लाखु अनि यो चाहिँ फक्ताङलुङ हिमाल, कुम्भकर्ण भन्छौँ हामी चाहिँ होइन, त्यो कञ्चनजङ्घा। अनि यहाँदेखिको भ्यू यस्तो बबाल छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ आइपुगेको छौँ हामी चाहिँ। अनि पुरा भिडियो हाल्ने नै छु मैले, अन्तिमसम्म हेरेर साथ दिनु होला। ल फाइनल्ली अब चाहिँ सुरु हुन आँटेको छ चिन्ता, देख्न सक्नुहुन्छ। थान थपनाहरू बनाइसकेको छ।
ए मैले म कता बस्नु त्यसो भए? भाउजूले पर सर्नु त, हजुरलाई सर्नु त अझ पर।
हुन्छ हुन्छ, त्यहीँ बस्नु हुन्छ।
त्यहाँ ल हो, अझ ठिक भयो ल।
भोलि फेरि बाजो होला नि तल जाँदा।
को
ए हुँदैन, के बाजो हुन्छ? मेरो दाजु भाउजू बस्दा के हुन्छ? तर यहाँ लिसो लाग्छ कि भन्नु।
अब तँ पनि स्टार्ट त गर्ने होला नि।
Thank you so much.
नानीको के छ माथि?
माथि नानी के छ भने नातिनी र रिना छन्।
ल फाइनल्ली चिन्ता चाहिँ सुरु भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हामीहरूले चाहिँ सिङ्गापुर मुनिदेखि धामी लिएर आएको थियौँ। अनि दिउँसो मैले अरू भिडियो पनि तपाईँहरूमा हालेको थिएँ। अब यो भिडियोहरू पनि स्वीकार्नु होला है त।
आपत विपत भई हा हा मरेका रहेछन् हो कि होइन हेर यसै
हो परमेश्वरी हो।
हजुर दाजु
घरमा मान्छे बोल्दै हाँस्दै हा हा खेल्दै हिँड्दा हा हा रहेछन्।
ल्याएको नि हजुर
ए बाला मनुवा,
फुपाजु,
अब यो घरद्वारमा चाल खबर गर्दैन बाला हौ, पिर्न माना मनुवा।
लौ परमेश्वर,
अब निन्द्रा बेलामा मरेका मनुष्य आउँदैनन् बाला हौ, पिर्न मान। मैले ज्याम दशा ज्याम खड्को हानिदिए घरका सेसिनी वायु ब्रह्मासी भूत परेत छेद भेद खेला र मैले बाला बाटो गाटो लगाएँ है बाला मनुवा।
परमेश्वरी परमेश्वरी
लौ परमेश्वर, आशीर्वाद पर्यो।
अब चार सुरा बाँधे, चार ढोका बाँधे, अग्नि मारे, वज्र मारे, डाहा मारे, सिंह मारे, वीर भैरुङ चलाए, सेती भैरुङ, काली भैरुङ, बेताला भैरुङ जगाए, डङ्केनी मारे, भूत मारे, छेद मारे बाला। अब तिम्रो बाला अब 10 वर्ष तिमी केही हुँदैनौ बालो।
लौ परमेश्वर।
परमेश्वरी काँटा त माथि पो छ होला है।
अलिक ठाडो पार्नु न रे।
काँटा छैन काँटा।
सुख शान्ति नै देखे। अब मेरो थानमा गएँ, मेरो मन्दिरमा गएँ, मलाई डाङ्ग्रेले बोलाइ चलाइ ल्यायो। अब म थान मन्दिरमा है।
परमेश्वरी
अब दोख दखल छेद भेद हटाइदिने है, जाँड भाँग नखान दिनु है। श्रीमतीलाई खायो भने वन जङ्गल जाल मुर्छा पर्ला भरे
परमेश्वरी।
सुन्नुभयो नि?
मर्ला है। म जान्दिन है, म हेर बाला हावा रूपी हुँ, म चली खेली गएँ है।
हजुर परमेश्वरी।
म त वन जङ्गली वन झाँक्री हुँ, छुन झन् ठोकिदिन्छु है।
ल परमेश्वरी यसले कसरी
रहेछ हौ बाला।
परमेश्वरी
अब हामी चली खेली गयौँ है।
परमेश्वरी
परमेश्वरी अब
यहाँकी नातिनीको त सोधौँ न, भाकल नातिनी
हटाउनु आयो ज्ञान।
अब
अब सकियो।
नि हेर जोखला फेरि पनि।
अब।